दर्शकवृन्द नमस्कार। यतिखेर हामी 19औं पश्चिमकाली मेला 2082 को अवसरमा गोर्खामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा यस श्री पश्चिमकाली तथा खड्गदेवी मन्दिर व्यवस्थापन एवं संरक्षण संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। श्री पश्चिमकाली खड्गदेवी मन्दिर व्यवस्थापन एवं संरक्षण संस्था गोर्खा नगरपालिका 5 मा छौँ। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला।
आजको यस 19औं पश्चिमकाली मेला 2082 प्रमुख अतिथि गोर्खा जिल्ला समन्वय समितिका प्रमुख मोहन बहादुर थापा मगरज्यू, त्यसै गरी विशिष्ट अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यू, त्यसै गरी विशेष अतिथि गोर्खा नगरपालिकाका नगर उपप्रमुख सपना पुन मसली माया थोकरज्यू, त्यसै गरी गोर्खा नगरपालिकाका नगर पूर्व नगर प्रमुख एवं भूमि आयोगका अध्यक्ष राजन राज पन्तज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, प्रमुख सेनानीज्यू, गोर्खा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु राणा मगरज्यू, गोर्खा नगरपालिका वडा नम्बर 5 का वडा सदस्यज्यूहरू, गोर्खा नगरपालिकाका नगर कार्यपालिका सदस्य रामबहादुर रङदेलज्यू, त्यसै गरी पश्चिमकाली तथा खडगदेवी मन्दिर व्यवस्थापन समितिका संस्थापक अध्यक्ष दीपक भट्टराईज्यू, त्यसै गरी पूर्व यसै मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष दीपक भट्टराईज्यू, पूर्व अध्यक्ष टेकबहादुर थापाज्यू, गोर्खा उद्योग वाणिज्य सङ्घका अध्यक्ष भगवान मास्केज्यू, चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राम स्वरूप श्रेष्ठज्यू, ज्येष्ठ नागरिक मञ्च गोर्खाका अध्यक्ष मोहनलाल श्रेष्ठज्यू, त्यसै गरी यस कार्यक्रममा आफ्नो विभिन्न किसिमका प्रस्तुति प्रस्तुत गर्नुहुने कलाकार मित्रहरू, महासङ्घ गोर्खा, यसै पश्चिमकाली क्षेत्रमा पार्टी निर्माण गर्नुहुने समाजसेवी शङ्करनाथ श्रेष्ठज्यू, अकला मन्दिर निर्माण गर्नुहुने साई परिवारज्यू, कृष्ण मन्दिर निर्माण गर्नुहुने अर्याल परिवारज्यू र 19औं पश्चिमकाली मेलालाई भव्य र सभ्य बनाउनको निमित्त उपस्थित हुनुहुने विभिन्न झ्याकी, र्याली एवं बाजा समूहका प्रतिनिधि एवं सदस्यज्यूहरू, पसलाङ टोल विकास संस्थाका अध्यक्ष एवं पसलाङ होमस्टेका अध्यक्ष भाइ काजी आलेज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू एवं सम्पूर्ण भक्तजनहरूलाई यस 19औं पश्चिमकाली मेला 2082 को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। पश्चिमकाली क्षेत्र गोर्खा जिल्लाको एउटा महत्त्वपूर्ण स्थानमा स्थापित रहेको छ। यसले गोर्खाको मुटुकमा रहेर गोर्खा जिल्लाको पर्यटनको निम्ति अहिले ठुलो योगदान पुर्याउनेछ। यसको विकासको निमित्त हालसम्म भए गरेका केही सामान्य भौतिक निर्माणका कामहरू मात्रै भएको छ। यसलाई समग्र विकास गर्नको निमित्त गोर्खा स्थानीय तह, प्रदेश र सङ्घबाट यहाँ बजेटहरूको व्यवस्थापन गरेर यसको विकास गर्दै गोर्खा जिल्लामा पर्यटन भित्राउनको निमित्त यसले महत्त्वपूर्ण योगदान गर्नेछ। यहाँ स्थानीय समाजसेवी, स्थानीय व्यक्तिहरूको थोरै सहयोग र गोर्खा नगरपालिकाको केही सहयोगबाट यहाँ केही भौतिक संरचना, मठ मन्दिरहरू निर्माण भएका छन् र त्यसलाई व्यवस्थित गर्नको निमित्त आगामी दिनमा गोर्खा नगरपालिकादेखि प्रदेश र सङ्घबाट बजेट व्यवस्थापन गरेर यसको मिनी जू, चिडियाखाना, यसको पार्क, यहाँ पार्क आउने विभिन्न किसिमका चाहिँ पिकनिक स्पोटहरू निर्माण गर्दै यहाँ गोर्खा जिल्लादेखि र बाह्य जिल्लाबाट आउने महानुभावहरूलाई यहाँ ल्याएर यहाँ पर्यटनको निमित्त हामीले विशेष जोड गर्नुपर्ने देखिन्छ। यहाँ आर्थिक अभावको कारणले यसको संरक्षण र सम्वर्धन गर्नको निमित्त हामीलाई यस व्यवस्थापन समितिलाई कठिन परिरहेको कुरा यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। यसमा नियमित गरेर पूजापाठ गर्न सञ्चालन भइरहेको छ र पुजारीहरूलाई नियमित मासिक खर्च पनि व्यवस्थापन गर्न व्यवस्थापन समितिले गर्न नसकिरहेको कुरा पनि यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। आगामी दिनमा वडा र नगरले नियमित पूजा सञ्चालन गर्न र यहाँको हेरचाह गर्नको निमित्त एकजना हेरचालु राख्नको निमित्त मासिक खर्च व्यवस्थापन गर्न पनि यसै आजकै कार्यक्रम मार्फत वडा र नगरलाई मैले विशेष आग्रह गर्न चाहन्छु। आजको यस 19औं पश्चिमकाली मेला 2082 सञ्चालन हुँदै गर्दा यहाँ विभिन्न समयदेखि यस स्थापना गर्दादेखि यहाँको महानुभावहरूले ठुलो योगदान साथ यस क्षेत्रको विकास, यसको सम्वर्धनको निम्ति उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आगामी दिनमा पनि यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूले यस क्षेत्रको विकासको निमित्त आगामी दिनमा पनि सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस क्षेत्र गोर्खा नगरपालिकाको त्यस्तो एउटा महत्त्वपूर्ण क्षेत्र हो जसले चाहिँ पत्थर भूभाग दरौदी खोलादेखि लिएर गएर भचेक डाँडा हुँदै हिमालका ती हिमश्रृङ्खलाहरू पनि एकै स्थानबाट देख्न सकिने त्यस्तो क्षेत्र हो। यस क्षेत्र हामीले सबैको नजिक रहेर पनि गोर्खाको एकदम नजिक र सदरमुकामको नजिक रहेर पनि यसले आफ्नो विकास गर्न नसकिरहेको छ र आगामी दिनमा यसको विकास गर्न सकेमा गोर्खामा आएका पर्यटकहरू गोर्खामा एक दिन यस क्षेत्रमा घुमेर र पश्चिमकाली होमस्टेमा बास बसेर जान सक्ने अवस्था रहेको छ र यहाँको विकास र यस क्षेत्रको उन्नति गर्न हुनको लागि क्षेत्रमा रहेका रैथाने खाना, यस क्षेत्रमा उत्पादन हुने वस्तुहरूको प्रयोग गर्दै स्थानीय जनताहरूको जीवनस्तर गर्नको निमित्त पनि यस क्षेत्रको विकासले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। आगामी दिनमा यस क्षेत्रका सम्पूर्ण महानुभावहरूले पनि यस क्षेत्रको विकासको निम्ति सहयोग पुर्याउनेले आश्वासन दिनुभएको छ र उहाँहरूले त्यही अनुसार गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजको यस 19औं पश्चिमकाली मेला 2082 को यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण भक्तजन लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस 19औं पश्चिमकाली मेलामा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.